नेवाः पत्रकार राष्ट्रिय दबू भक्तपुर जिल्ला शाखाया दुजः भाजुइत, अले थौंया थ्व धर्ना ज्याझ्वःया ज्याझ्वः न्ह्याकामि। सन्दर्भ हामी यहाँ खुसीले उभिएको होइन। बुझ्नुपर्ने विषय, हामी मर्माहत छौँ, हामीलाई दुःख लागेको छ। यो शोकको घडीमा यसरी उभिएर भाषण गरिरहनु पर्दाखेरि मनदेखि नै साँच्चीकै दुःखको भावहरू प्रकट भइरहेको छ। सम्भवतः देशभरिका न्यायप्रेमीहरूलाई यो भएको हुनुपर्छ। जसले मानव अधिकारको कुरालाई बुझ्या छ, मानवताको दृष्टिकोणलाई आत्मसात गर्छ र न्यायप्रेमीहरू हुनुहुन्छ। त्यो कारणले आज नेवाः पत्रकार राष्ट्रिय दबू भक्तपुर जिल्ला शाखाले आयोजना गरेको र यो विभिन्न संस्थाहरूले ऐक्यबद्धता जनाएको यस कार्यक्रममा यसरी बोलिरहँदाखेरि मलाई साँच्चीकै दुःख भइरहेको छ। सबभन्दा पहिला एभिन्युज टेलिभिजनसँग सम्बन्धित पत्रकार र श्रमजीवी पत्रकार, जसलाई हामीले चुनौतीपूर्ण पत्रकारिता गर्दैको बखत चैत्र 15 गते तिनकुनेमा हत्या गरियो, रहस्यमय ढङ्गले हत्या भयो। यसलाई हामीले हत्या भनिरहेका छौँ, किनभने अहिलेसम्म न छानबिन सुरु भएको छ, न यसलाई पहल गरिएको छ, यो सत्य तथ्य न पत्ता लगाएको छ। त्यो आधारले पनि हामीले यसलाई हत्या भनिरहेका छौँ। त्यो हत्या गरिएका हाम्रा साथी, जसले पेशागत धर्म निर्वाह गर्ने क्रममा आफूलाई समर्पण गर्नुभयो, आफूलाई जीवन निर्वाह, त्यो जीवन व्यतीत गराउनु पर्यो, भौतिक शरीरबाट बिदा लिनु पर्यो, यो साँच्चीकै हृदय विदारक घटना हो। यसप्रति हामी दुःख व्यक्त गर्छौँ, उहाँको आत्मशान्तिको लागि कामना गर्छौँ र परिवारप्रति हामी समवेदना प्रकट गर्छौँ। हामी यहाँ उभिनुको दुई तीनवटा विषय छ। कारण एउटा आन्दोलनकारी पक्ष, जसको आन्दोलनमा उहाँले ज्यान गुमाउनु पर्यो, त्यो आन्दोलनकारी आयोजकप्रति हामीले ध्यानाकर्षण गराउनु छ। राज संस्था पुनर्स्थापना संयुक्त सङ्घर्ष समिति, जसको संयोजकको रूपमा नवराज सुवेदी हुनुहुन्छ, जनकमान्डरको रूपमा दुर्गा प्रसाईं हुनुहुन्छ र पूर्व राजा ज्ञानेन्द्र शाहले यसलाई लिडिङ गरेको छ। त्यो आधारले स्पष्ट रूपमा आन्दोलनकारी समूह जसले यो कार्यक्रम आयोजना गर्यो, त्यो आयोजना गरेको कार्यक्रममा हाम्रो साथी गुमाउनु पर्यो, त्यो आयोजक टिमले कम्तीमा पनि जिम्मेवारी वहन गर्नुपर्छ भन्ने हाम्रो सांकेतिक रूपमा कार्यक्रम हो, सांकेतिक रूपमा चेतावनी कार्यक्रम हो। यो आधारले हामीले गरिरहेका छौँ। एउटा पक्ष यो र दोस्रो पक्ष, सुरेश रजकले मात्रै ज्यान गुमाउनु परेको होइन, उहाँलाई मात्र हत्या गरिएको होइन। सबिन महर्जन जो कीर्तिपुरका हाम्रै साथी हुनुहुन्छ, उहाँले पनि ज्यान गुमाउनु पर्यो त्यही आन्दोलनमा, जो अराजक थियो, जसमा आगजनी गरिएको थियो, तोडफोड गरिएको छ, मिडियामा धेरै आक्रमण भएको छ, पत्रकारलाई हत्या गरिएको छ। यो खालको जो गैर कानुनी ढङ्गले गरिएको कार्यक्रमप्रति हामी घोर निन्दा गर्छौँ, हामी विरोध गर्छौँ, भर्त्सना गर्छौँ। त्यो आधारले हामी यो ठाउँमा उभिएका छौँ। नेवाः पत्रकार राष्ट्रिय दबूले भक्तपुरमा मात्र होइन, आज हामी तेस्रो दिनको कार्यक्रम यसरी शान्तिपूर्ण रूपमा धर्ना कार्यक्रममा भक्तपुरको यो दत्तात्रेय तचपाल क्षेत्रमा उभिएर भनिरहँदाखेरि सरकारले सुन्नुपर्छ भन्ने पनि हो। हिजो हामीले ललितपुरमा गर्‍यौँ, मंगलबजार क्षेत्रमा कार्यक्रम गर्‍यौँ, त्योभन्दा अगाडि बसन्तपुरमा पनि गर्‍यौँ। हामीले यसरी खुसी भएर कार्यक्रम नगरिरहँदाखेरि, दुखित भएर कार्यक्रम गरिरहँदाखेरि पनि यो सरकारले सुन्नुपर्छ, यो आन्दोलनकारी समूहले सुन्नुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण, हाम्रो माग, हाम्रो चेतावनी हो। दोस्रो, नेपाल सरकारले जारी गरेको 2072 सालको संविधानले भाग 3 मा स्पष्ट रूपमा व्याख्या गरेको छ कि निर्बाध रूपमा मान्छेहरू हिँड्न पाउनुपर्छ, निर्बाध रूपमा बोल्न पाउनुपर्छ, अभिव्यक्ति स्वतन्त्रता हुन्छ, मौलिक अधिकारको कुरा गरेछ, कर्तव्यको हकको कुराहरू गरेछ। तर नेपाल सरकार जो अहिले यो अवस्थामा छ, बेखबर जस्तै भएको छ। यति धेरै आततायी घटना हुँदाखेरि पनि न छानबिन समिति गठन गर्ने क्षेत्रमा लागेको छ, न शहीद घोषणा गर्ने क्षेत्रमा लागेको छ, न क्षतिपूर्ति दिने क्षेत्रमा अनुसन्धान नै थालेको छ। त्यो आधारले पनि दबाब दिनको लागि, नेपाल सरकारलाई दबाब दिनको लागि हामीले यो कार्यक्रम गरिरहेछौँ। भक्तपुरमा गरिरहेछौँ, ललितपुरमा गर्‍यौँ, काठमाडौँमा गर्‍यौँ, हामी देशभरि नै छौँ। त्यो आधारले हाम्रै साथीहरू जो श्रमजीवी पत्रकार गर्नुभएको छ। मैले हिजो मात्र थाहा पाएँ, धनुषाको जनकपुर धाममा पनि साथीहरूले कार्यक्रम गर्यो, बर्दियाको गुलरियामा पनि कार्यक्रम गर्यो, झापाको बिर्तामोडमा पनि कार्यक्रम गर्यो। यो क्रम रोकिनेवाला छैन। जबसम्म सुरेश रजकलाई न्याय हुँदैन हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। कम्तीमा पनि हाम्रो यो सुरुवात हो। नेपाल सरकारलाई हामी चुनौती दिन्छौँ कि यो हाम्रो छोटो भाषण गरेर छोटो कार्यक्रम गरेर सकाउने पक्कै पनि होइन। यिनीहरू यति नै हो, कराउने हो, सुकेर जाला भन्ने नसोचे हुन्छ। यो सुरुवात हो, हामी देशभरि यसलाई व्यापक गर्छौँ। कम्तीमा पनि हामी पेसाकर्मी साथीहरूको सुरक्षाको ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्छ। काम गरेकै आधारले, सत्य तथ्य बोलेकै आधारले, संविधानलाई हामीले मानेर स्वतन्त्र रूपमा अभिव्यक्ति स्वतन्त्रता दिएकै आधारले, निमुखा जनताको आवाज विहीनहरूको आवाज सम्बन्धित ठाउँमा पुर्याएकै आधारले यसरी मरिनुपर्छ भने यो साँच्चीकै साँच्चीकै नराम्रो पक्ष हो। हामी नेपाल सरकारलाई ध्यानाकर्षण गराउँछौँ, चुनौती पनि दिन्छौँ। यो न्यायको लडाइँ हो, न्यायको लडाइँ अनवरत रूपमा रहन्छ। हामी अगाडि बढिरहन्छौँ, पछाडि बढ्दैनौँ। कम्तीमा पनि यो अब देशव्यापी रूपमा गर्छौँ। जबसम्म सुरेश रजकले न्याय पाउँदैन हामी अगाडि बढिरहन्छौँ। अब मलाई खुसी लागेको विषय के छ भने आजको नेवाः पत्रकार राष्ट्रिय दबू भक्तपुर जिल्ला शाखाले यो कार्यक्रम गरिरहँदाखेरि केन्द्रबाट पनि धेरै साथीहरू उपस्थित हुनुहुन्छ। यसमा युवा बौद्ध समूहले पनि संस्थागत रूपमा यसरी सहभागिता जनाउनु भएको छ। स्थानीय जनसमुदायहरू स्वस्फूर्त रूपमा आइरहनु भएको छ। नेपाल पत्रकार महासंघ भक्तपुर जिल्ला शाखाबाट उपस्थित हुनुहुन्छ। अन्य स्वस्फूर्त रूपमा सम्पूर्ण जनसमुदायलाई, सम्पूर्ण महानुभावहरूलाई स्वस्फूर्त रूपमा यसमा ऐक्यबद्धता जनाउनको लागि पनि म विनम्र निवेदन गर्दछु। कारण किन पनि भन्दाखेरि यो एउटा पत्रकार मात्र मरेको विषय होइन, यो मान्छे मरेको विषय हो, मानव अधिकारको विषय हो। नेपालको कानुन मात्र यसमा आकर्षित हुँदैन, यो अन्तर्राष्ट्रिय कानुनको पनि विषय हो। किनभने विश्वमा अहिले पनि हामी हेर्छौँ भने इजरायल र प्यालेस्टाइन बिचको गाजामा युद्ध भइरहेको छ। त्यति मात्र होइन, रुस र युक्रेनको बिचमा पनि युद्ध भइरहेको छ। हामी साथीहरूले त्यो भएर विश्वभरि नै छरिएका श्रमजीवी पत्रकारहरू वार रिपोर्टिङ, युद्धको चुनौतीपूर्ण रिपोर्टिङ गरिरहँदाखेरि त्यो ठाउँमा पत्रकार मर्नु परेको हामीले सुनेका छैनौँ। त्यो मात्र होइन, अन्य धेरै ठाउँमा युद्ध रिपोर्टिङहरू हुन्छ, आन्दोलनमा चुनौतीपूर्ण रूपमा त्यसरी रिपोर्टिङ गर्नु परेको अवस्था छ। तर नेपालमा मात्र यति धेरै पत्रकारहरूले किन ज्यान गुमाउनु पर्छ? नेपालमा मात्रै छानी छानी ताकेरै सशक्त रूपमा बोल्ने पत्रकारलाई मारिन्छ किन? त्यो हाम्रो प्रश्न हो। यो प्रश्नको उत्तर नपाएसम्म हामी अगाडि बढिरहनेछौँ। हामी न्यायपूर्ण, न्यायप्रेमी सम्पूर्ण जनसमुदायलाई पनि आग्रह गर्छौँ कि अब न्यायको लागि लड्नुपर्छ। हामी अगाडि बढ्छौँ, निरन्तर अगाडि बढ्छौँ। मैले हिजो मात्रै पनि ललितपुर जिल्लामा भने कि नेवाः पत्रकार राष्ट्रिय दबू मात्र होइन, अन्य पत्रकारको पेसागत संस्थाहरूले पनि ध्यान दिनुपर्ने अवस्था छ कि जब नेपालमा 62-63 को आन्दोलन भयो त्योभन्दा केही वर्ष अगाडिसम्म पनि नेपालमा चुनौतीपूर्ण अवस्था थियो। तत्कालीन नेकपा माओवादी र सरकार पक्षमा युद्ध भइरहँदाखेरि हामीले रिपोर्टिङ गर्यौँ। त्यो अवस्थादेखि रिपोर्टिङ गरेका साथीहरूलाई चुनौतीपूर्ण रिपोर्टिङ कसरी गर्ने भन्ने थाहा छ। कम्तीमा पनि युद्ध हुँदाखेरि कसरी रिपोर्टिङ गर्नुपर्छ भन्ने ज्ञान छ, क्षमता छ, त्यो जानेको छ टेक्निक। त्यति मात्र होइन, आन्दोलन हुँदाखेरि आफू सुरक्षित भएर कसरी रिपोर्टिङ गर्नुपर्छ भन्ने थाहा छ। तर नयाँ साथीहरू जो 62-63 भन्दा यता सङ्क्रमणकालीन समय राजनीतिक अवस्थाबाट पार भइसकेपछि स्थिर सरकारहरू हुँदाखेरि, स्थिर राजनीतिहरू भइरहँदाखेरि पत्रकारितामा प्रवेश गरेका साथीहरू यो घटनामा पीडित हुनु परेको अवस्था छ। त्यो भएर कम्तीमा पनि युद्ध हुँदाखेरि रिपोर्टिङ कसरी गर्नुपर्छ भन्ने तालिमको आवश्यकता छ। अब वार हुँदाखेरि, आन्दोलन हुँदाखेरि कसरी सुरक्षित रूपमा रिपोर्टिङ गर्नुपर्छ भन्ने तालिम क्षमता विकास गराउनु पर्ने आवश्यकता छ। म भक्तपुर जिल्लाको यो नेपाल पत्रकार महासंघ भक्तपुर जिल्लाको शाखाबाट पनि प्रतिनिधित्व उपस्थित हुनुहुन्छ। नेवाः पत्रकार हामी छौँ, फोनिजहरूले ऐक्यबद्धता जनाएको छ। दलीय रूपमा गठन भएका धेरै पेसागत संस्थाहरू छन्। नेपाल सरकारको पत्रकारिता विभाग छ। त्यति मात्र होइन, नेपाल सरकारले त सञ्चार सूचना प्रविधि मन्त्रालय पनि बनाएको छ। त्यो आधारले मैले आज पृथ्वी सुब्बा गुरुङलाई पनि यही सञ्चार माध्यमबाट ध्यानाकर्षण गराउन चाहन्छु। अहिले भर्खर भर्खर आएका हामीभन्दा कनिष्ठ पत्रकार सञ्चारकर्मीहरूलाई पनि यो खालको तालिम आवश्यकता छ। हामी पनि पहल गरौँला, नेपाल सरकारले पनि दिनु आवश्यक छ। अब उपरान्त यस्तो खालको पेसाधरहरू धर्म निर्वाह गरेको आधारले पत्रकार मारिनु हुँदैन। निमुखा जनताको आवाजलाई अन्तर्राष्ट्रियकरण गर्ने, राष्ट्रियकरण गर्ने, सम्बन्धित ठाउँमा पुर्याइदिने, त्यो निष्पक्ष रूपमा हिँड्ने पत्रकारहरू कामकै सिलसिलामा मारिनु हुँदैन, मर्नु हुँदैन भन्ने ध्यानकर्षण पनि गराउन चाहन्छु। धेरै बोल्नु छैन, हाम्रो यो कार्यक्रम छोटो गर्नु छ, त्यो भएर मलाई यसरी मन्तव्य राख्ने मौका दिनुभयो। हामी निरन्तर रूपमा न्यायको पक्षमा छौँ। न्यायप्रेमी जनताहरू पनि हामीलाई ऐक्यबद्धता जनाउनलाई आइरहनु भएको छ, क्रमिक रूपमा जोडिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै न्यायको पक्षमा हामी निरन्तर छौँ भन्ने म उद्घोष गर्दै मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।